कुरा सत्य हो। तर अहिले केही व्यक्तिहरू सेना प्रमुखमा गएर लडेका छन्, त्यो बोलेका छन्, ती साँच्चै परिपक्व छन् जस्तो मलाई लाग्दैन। यो बिचमा कसैले खेल्ला, तर कतै कतै के भनिन्छ भने विदेशीले किन्चित खेल्न सक्दैन। यो तपाईँहरूलाई ढुक्क बनाउनु यो भगवान पशुपतिनाथको देश र त्रिशक्ति सिद्ध बाबा तपोबलमा बसेको देश हो। यहाँ विदेशीले कसैले खेल्न दिँदैन। विदेशीले खेल्न खोज्यो भने यिनीहरूको यहाँबाट हटाउने काम त्रिशक्ति सिद्ध बाबाले एक्लै गर्छ। तर यो वातावरणको माहौल बन्नु पर्यो। सेना प्रमुखलाई अहिलेको हालको नेपालको सेना प्रमुखले यो कुरा बुझ्न एकदम जरुरत छ। यदि राज संस्थालाई बाइकट गरेर या हिन्दूवादीहरूलाई वैधानिक सनातनीहरूलाई बाइकट गरेर कुनै एउटा जात वा एउटा समूहको नेतृत्वलाई र गौहत्या गर्नेहरूलाई यदि कतै गरिन्छ भने 1, 2, 3, 24 घन्टाभित्र विदिन धार्मिक युद्ध गर्छु। त्यो सम्बन्धित पक्षले त्यो भोग्नलाई जसरी अहिले तीनटा दलले भोगे, चार दलले, राष्ट्रिय स्वतन्त्र पार्टीसहित चार दलले भोगे, त्यस्तै भयावह स्थिति सिर्जना हुन्छ। त्यो खप्नलाई जसले पनि तयार परे हुन्छ। यो एक्सन हो त्रिशक्ति सिद्ध बाबाले। त्रिशक्ति सिद्ध बाबा योङलाई अगाडि बढाउन चाहन्छ। त्रिशक्ति सिद्ध बाबा आफै अध्यक्ष या प्रधानमन्त्री हुने होइन।
त्यो लोभ होइन तपाईँलाई?
म त सन्त हो।
यहाँले सन्त हो हजुर।
अहिलेका युथ फोर्सले, यङ जेनेरेसनले राष्ट्रपतिको कार्यालय जलाएर, राष्ट्रपतिको रामचन्द्र पौडेलको झन्डा के अरे घर ध्वस्त बनाएर, किनभने ऊ काङ्ग्रेसबाट गएको फासिस्ट अपराधी थियो। काङ्ग्रेस, एमाले र माओवादी यी 35 वर्ष देश लुटेर यी अब शेरबहादुर देउवाको बुढाबुढीको हालत देख्नुभयो, रामचन्द्रको हालत यस्तो हो, दुईटा खुट्टा उभिन सक्दैन, सुरुवालको इजार बाँध्न कस्न सक्दैन। यस्तो वृद्ध रामचन्द्रको कुरा नगरौँ। रामचन्द्रले फेरि यदि दायाँ बायाँ गर्ने हो भने रामचन्द्रको पनि अहिले जसरी च्यासलको कार्यालय जल्यो, जसरी शेरबहादुर देउवाको मैले भनेको थिएँ बुढा नीलकण्ठलाई, शेरबहादुर देउवाको बुढा नीलकण्ठको घरलाई मैले आश्रम बनाउने छु एक दिन भन्दै थिएँ, त्यो कुरा नजिक आइसक्यो भने रामचन्द्रले यसरी वाहियात कुरा गर्न पाइँदैन। रामचन्द्रभन्दा देश धेरै अगाडि बढिसक्यो। नेपाली काङ्ग्रेस, माओवादी, एमाले र राप्रा राष्ट्रिय स्वतन्त्र पार्टीका यी भलौटे, यी झ्याम्टे, यी त यी गद्दार भइसके, देशका अघोषित घोषित गद्दार भइसके। यिनले कहिले कतै पनि दायाँ बायाँ गरे भने यिनलाई च्याप च्याप समातेर जहाँको त्यहीँ फेरि पनि अर्को युथ फोर्स लगाएर कारवाही गर्नुपर्छ। विगतलाई हाल 2-4 दिनको अवस्थालाई मूल्याङ्कन गरेर रामचन्द्रले बेलैमा त्यो दुर्दशा नखेप्दा राम्रो र संसद विघटन तुरुन्त हुनुपर्छ।